वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसै गरी चाहिँ डाक्टर होली, उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ। तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।